चाहिँ फेरि आज यो किरी झर्नामा हामी आइसकेका छौँ। हामी चाहिँ यहाँ बार्बिक्यू गर्नलाई साथीहरूले एकदम बार्बिक्यूको तयारी गरिरहेको छ यहाँनिर है।
यहाँ आगो बल्दै गर्छ, हामी नुहाएर आउँ।
एकदम बार्बिक्यूको तयारी भइरहेको छ है। यहाँ मान्छेहरूको पुरै जमघाट भइरहेको छ, यहाँ मान्छेहरू टन्नै छन् है। हाम्रो पनि यहाँ बार्बिक्यूको लागि तयारी भइरहेको छ। साथीहरूले आगो सागो बाल्ने क्रम चलिरहेको छ। हाम्रो हारुकी सानिता हुनुहुन्छ होइन। अनि यता रामकृष्ण, दिपक गुरुङ भाइ, कनिचुवा, अनि यता अर्को छ
कनिचुवा। हाम्रो
चारुसान पुरा क्याप टोपी लाएर ढुङ्गा खोज्दै हुनुहुन्छ, पानी कटाउँदै हुनुहुन्छ है। यस्तो छ, हामीहरू तपाईँलाई देखाउने नै छौँ। अब यहाँनिर आगो बाल्ने क्रम जारी भइरहेछ।
आउनु त, हामी नुहाएर आउँ नि त।
हाम्रो दिपकले आगो फुक्दैछ, हर्क आगो ताप्दैछ।
तिमी चप्पल लिएर म नुहाएर आउँछु।
किन अहिले नि हो नुहाउने? लु को को चुल्लु नुहाउने? लु नुहाउनु, त्यत्रो भित्र हाल्नु पर्दैन हो, ऊ झर हो के। ल है, हामी झर्नाको नजिक नजिक जाँदैछौँ। हाम्रो रामे र हर्क चाहिँ पुरै पौडी खेल्ने भनेर नुहाउन भनेर जाँदैछन्। ए, हामी यता छौँ है, यता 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 कता हो हर्के? किरी हो। हाम्रो किरी रिभरतिर आएको। खोइ रामे कहाँ गयो? हाम फाल्न लाग्यो के? ओइ हाम फाल्यो त्यसले त ऊ। ए, हामी यता छौँ है, यता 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 कता हो हर्के? किरी हो। हाम्रो किरी रिभरतिर आएको। खोइ रामे कहाँ गयो? हाम फाल्न लाग्यो के? ओइ हाम फाल्यो त्यसले त ऊ। रामे पौडी खेल्न जाँदैछ है। हट, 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 केटा कडा हो, हट। ल ए, किरी रिभरतिर हाम फाल्दैछ है। ओके ल, हाम्रो रामे चाहिँ खतरा पौडी खेल्दो रहेछ हौ। हाम्रो हर्कको पौडी फेरि के गर्ने? ल अर्कोको इन्ट्री भयो है यहाँनिर दिपकको। वा ऊ छिरिसक्यो दिपक, वा ऊ जाऊ दारू। कहिले हो? ल है, अर्को दारूको इन्ट्री भयो अब फेरि।
खतरा तिनीहरू चाहिँ खतरा आयो यहाँ। हाम्रो चाहिँ आगो सल्किसकेको छ है। अब मासु पोल्ने क्रम चलिरहेको छ। उता बाजा गाजा रमाइलो गरिरहेछन् मान्छेहरू है। हाम्रो दारुसान भिजेर लुत्रुको भएको छ। एकदम रमाइलो छ। यो चाहिँ तपाईँहरू गुम्बाकेनको प्युरी स्टेसनबाट लगभग आधी घन्टा जति ड्राइभमा यो आइपुग्नुपर्छ। हाम्रो यहाँ दन्दन बलिरहेछ। ल गाइज, यो जाली हाल न, पहिले जाली हाल। ल ल गाइज, हाम्रो चाहिँ अब बार्बिक्यूको तयारी हुँदैछ है। माथि उ गरेर एउटालाई फेरि जाडो भएछ, उहाँ आगो ताप्दै हुनुहुन्छ।
पानी परिरहेको पुरा।
रामकृष्णजी नुहाएर आइसक्नु भएछ। दीपक पनि
तर मजा त मजा छ यार यो।
नुहाएर। गाइज, हाम्रो चाहिँ अब सुरु भइसकेको छ बार्बिक्यू। ल मकैकोबाट।
हात सफा गर्ने छैन, यस्तै हात।
त्यो
कहाँ हात सफा गर्छ? के हुन्न?
हात धुन यहाँनिर, यहाँनिर हात धुन अनि।
अहिले त भाइ लगाइदियो।
यहाँ।
लगाइदियो।
चिम्टा छ त अनि, खोइ चिम्टा यहाँ छ त अनि। कसले राखेको हो कि त्यसरी फेरि?
के हो? चक्कु त्यहाँ, चक्कु पिज्जा त हात काट्न है, चक्कु।
ल ल।
भिडियो रेकर्ड भइरहेको। म त खान्न बुढा।
के हुन्न त नि है क्या? ल के हाम्रो चाहिँ पक्का सुरुवात छ,
बियर चाहिँ ल्याउनु पर्ने थियो, अहिले के आयो? दुईटा बियर चाहिँ खान्छ। होइन, धेरै होइन।
ल कोक हाल त कप सुरुवात गरौँ।
अरू के छ हाम्रो खानेकुरा?
खानेकुरा दिपकको फेभरेट।
डायमन्ड कहाँ गयो?
ओइ ओइ।
बनाउने।
त्यो गिलास खोइ अनि हो, फ्रिजमा हाल के, फ्रिजमा
फ्रिजमा ल फ्रिजमा
फ्रिजमा हाल त केटा हो, अर्ग्यानिक फ्रिजमा पानी हाल्ला, यो अर्ग्यानिकमा हाल हाल, हाम्रो अर्ग्यानिक फ्रिजमा। लु यो पनि त्यहीँ हाल्दा दारू। ए अर्को यो पनि फ्रिजमा हाल्ने हो? ए पर्दैन।
काले हेर्दा रमाइलो अरू
गाई हेर्नु त क्या रमाइलो गरिरहेको छ त्यता, यहाँ पो रमाइलो रहेछ।
छैन त हो बिहान त।
बिहान त ल्याएको छ र, कसले ल्यायो र? अघि ल्याएर खाइसकेको। ल गाइस, हाम्रो चाहिँ यो अर्ग्यानिक फ्रिज हो है। हामीले यो अर्ग्यानिक फ्रिजको भएन यो राख्ने स्टाइललाई ठाडो पारेर राख्नुपर्छ फ्रिजतिर यसरी। हाम्रो चाहिँ यो अर्ग्यानिक फ्रिज हो गाइस है। हामीले त्यसलाई फ्रिजमा, हामीले यसलाई चिसो पारेर राख्छौँ गाइस, फ्रिजमा हालेर अर्ग्यानिक फ्रिज। यो हाम्रो अर्ग्यानिक फ्रिज हो गाइस। हाम्रो यहाँ मासु पोल्ने क्रम जारी भइरहेको छ। ओए यो कोक हालेर चाहिँ उ गर नि त अनि, खाम के सुरुवात त गर्नु पर्यो नि त अनि। यस्तो छ गाइस।
यहाँबाट यसरी त्यहाँ देखाउनु पऱ्यो कि खाँदा भनेर।
ल खाम पाइ।
ल ओके, मान्छे पनि आउनु पऱ्यो कि झर्ना।
ल खोइ अलिक आज ल गाइस, हामीले चाहिँ सुरुवात गरिसकेका छौँ है। अब चाहिँ भट्टाभट पेटमा पाक्छ आजलाई।
हामीले राम्रो ठाउँ चुज।
ल गाइस, हाम्रो मासु रेडी भएको छ। अब हामी मासु खान लागेको छ। मासु लभर भनेको हाम्रो दीपक छ है, टाइगर मासु लभर। ऊ हेर्ने मासु लभरले मासु छोडेन। हाम्रो अचार यहाँ रेडी भएको छ। अचार यहाँ छ है गाइस, अचार।
ओ यो ताने त किन हाँसिले टपाटर।
हर्कुले चाहिँ तोफु खान लागिरहेछ। ल तोफु हर्कै, ल तोफु खा, कसरी खाने हो देखाइदिनु त लु। ओ तेरिका कडा हो केटाहरू। ल हाम्रो रामकृष्ण मासु लिएर आएछन् है यहाँनिर। अचार हाल्न त्यसमा, अचार
यसमा हाल्ने माथि।
माथि अलिकति हाल्के, धेर पर्दैन, साइडमा हो त्यसरी।
ल ल केटा।
गाइस गाइस मासु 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 खोइ मलाई नि हाँसिदियो न तारो। गाइस त्यहाँ पर झर्ना छ, यहाँ मासु छ।
के भन्छ?
ल गाइस मासु खान लागेका छौँ।
उसमा सदरमा हेर्दाखेरि त यता त्यसमा जस्तै
बब्बाल मिठो।
सदा जग्गा होइन।
यो मासु मोल्ने चाहिँ काम हाम्रो रामकृष्ण कार्कीले गर्नुभएको छ। एकदम बबाल मिठो मोल्नु भएको छ उहाँले। कस्तो छ दीपक मासु?
एकदम
है त हर्का कस्तो छ टोपुसँग मासु चाहिँ? अनि
सुक्न सुक्न भयो, सुक्न
कस्तो छ रे?
सुक्न
अरे एकदम मिठो छ गाइज है। खाए ल।
बार्बिक्यू भिजेर खाइन्छ मिठो हुँदो रहेछ।
ल रामकृष्णजी हेर्नुहोस् कस्तो फिल भइरहेछ तपाईँलाई बार्बिक्यूमा आएर। यहाँ हाम्रो केटाहरूले एकदम बार्बिक्यू खाइरहेको छ। अनि रामुसान कस्तो भइरहेको छ त बार्बिक्यू भने?
एकदम रमाइलो, धेरै रमाइलो।
धरम रमाइलो।
ए
ढिङ्कुली हाम्रो दिपकजीले चाहिँ ढिङ्कुली खान लागेको छ है। कस्तो मिठो छ ढिङ्कुली?
ए ढिङ्गोले बाबा आँखा गरेर खानुपर्छ।
लु त लु त, आँखा चिम्मा गरेर भन्नुभयो अनि आँखा त खोलेर खानु हो त फेरि। अनि
घाम आयो फेरि।
हाम्रो दारुसानले पनि ढिङ्कुली खान आँट्नु भएको छ उहाँले। दारुसानलाई ढिङ्कुली खानु त कसरी खानुहुन्छ?
ए हर्क्या घाम आयो त यहाँ। घाम घाम के घाम
आमा है कडा हो।
आएदेखि घाम उदैन हो, आयो घाम के त्यहाँ आएको।
हाम्रो गुरुङ भाइले चाहिँ यहाँनिर पुरै ससेज पोलिरहेछ है। यो ससेज चाहिँ हर्कको लागि होला है। हर्क एकदम फेरि शुद्ध शाकाहारी रहेछ होइन, ऊ कुखुराको मासु पनि नखाने है।
खानाको लागि मात्रै
ऊ खालि यस्तो यस्तो खालको मासु मात्रै खाने रे।
माछा चाहिँ सधैँ पानीमा नुहाएर बस्छ कि भिजेबल भने होइन, त्यही भएर नचाउने।
सब यहाँ भिजेर है पुरै यस्तो भएर बसेका छन्, मुसो भएर है। यहाँ पुरै केटाहरू पुरा टेबलमा है बब्बाल दिइरहेका छन् केटाहरूले। यस्तो ढिङ्कुली खाँदैछन् गाइज है। ढिङ्कुली ढिङ्कुली ढिङ्कुली।
हर्कको भाषा ढिङ्गुली भइरहेको छ, हर्कको भाषा होला होइन।
काटेर हाल्यो भने
उहाँहरू मान्छे आउने क्रम भइरहेको छ। यता यस्तो भिरालो जग्गा छ है। अनि उहाँ पर झर्ना छ, मान्छेहरू सब यस्तो रमाइलो गरिरहेको छ।
भिडियो है।
ल गाइस यहाँनिर चाहिँ है पुरै रामेको बारीमा केटाहरूले बोडी चोर्दैछन्। साउ चाहिँ कता गयो थाहा छैन।
दार्जिलिङको बारेमा
साउ चाहिँ छैन केटाहरूले होइन। यहाँ पुरै जापानिजको बारीमा बोडी टिपेर केही छैन होइन।
खाने भए यता सम्पर्क गरौँ। गुम्मा केनको इसेसाकीमा नजिकै भएको।
हामी पनि एकदम चोर्दैछौँ आज, मौकामा चौका हान्दैछौँ गाइस है। ए मैले पनि चोर्दैछु।
भेन्डा पनि छ कत्रो।
लु टिप्न त अनि
के टिप्ने हो र यो?
ऊ भेन्डा त उसले हर्केले खाँदैछ त अनि।
यहाँ घर टिप्ने हो।
ल गाइस यहाँ हामी यसरी चोर्दैछौँ है यहाँनिर होइन।
मैले त कति टिपेँ नि।
यस्तो भुइँ भुइँ झन्ड्या छ। यता अर्को दलबहादुर चिलाउने भन्नेले यता टिप्दैछ। यहाँ फर्सीको मुन्टा पनि रहेछ गाइस है, यस्तो रहेछ। अनि आफ्नो लागि टिप भन्छ, टिप्ने कुरा सबै टिपिसक्यो। अनि
भिडियो गर्दा ठिक होस्, अनि आफ्नो लागि त ठिकै त हामीले त। म त मूलमै टिपेको थिएँ।
केटाहरूले उहाँ मुन्टो फर्सीको मुन्टा पुरा टिप्दैछन् है।
बुढाले त कैँची सैँची लिएर आएर रहेछ नि त यार।
गाइस जापानिजको बारेमा मुन्टा चोरे, मुन्टा चोरे, मुन्टा अनि फर्सीको मुन्टा बोडी। ओइ छिटो छिटो छिटो, अहिले मान्छे आयो भने मार्छ फेरि। छिटो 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 छिटो।
साउनमै हो है, साउन। त्यही भएर मैले कैँची हेरेर भाँचिहालेँ।
हार्कुसान नानी मोत्तेरु देशका हाप्पा नान्नो हाप्पा देशका
これ葉っぱ。फर्सीको।
फर्सीको हाप्पा चुरो।
सर्प पनि कत्रो रहेछ। तर्सिन्छ कि भनेको कहाँ तर्सिनु?
दारू तिमीले धेर चोड्यो जस्तो छ है, अलिक बिस्तारै थोरै थोरै चोर नि। जो दारू त मुन्टा भाँचै आउँदैन रहेछ, के गरे भाँचेको मुन्टो दारूले? रामे दारूले मुन्टा भाँचेको हेर्न एकचोटि। है गाइज, हाम्रो चाहिँ फर्किने क्रम जारी रहेको छ। अब हामी घुम फर्किँदैछौँ। गुम्बाकेनबाट चाहिँ हामी टोकियोतर्फ लागिरहेको छौँ। अब चाहिँ
बाई बाई
ल रामे,
बाई बाई।
फेरि पनि नेक्स्ट टाइम भेटौँला है त।
फोटो त कसरी हालिदिनु हजुरले? तिम्रो नाम के हो र?
यो चाहिँ रामेको गाडी, यो चाहिँ दिपकेको गाडी। अब चाहिँ हामी यसमा सबैजना मिलेर हामी फर्किने क्रम जारी छ है। ल बाबा,